नमस्कार, म सपना छेत्री तपाईको आर भोइस न्युजमा स्वागत गर्दछु।
आजको कार्यक्रम टाटा स्काईबाट प्रायोजित हो।
क्यों टाइम वेस्ट करे यार, कोई नहीं आने वाला।
मिल गया।
Welcome to Tata Sky.
Hello, मैं लद्दाख के लामायुरु गांव से बोल रही हूँ। वहाँ का जो पोस्ट ऑफिस है ना, उसके आगे एक रास्ता जाता है जहाँ 5 कच्चे मकान है, उनमें से आखिर घर हमारा है। क्या आप वहाँ टाटा स्काई लगा सकते हैं?
मैडम, आपका फोन लग गया तो समझो कनेक्सन भी लग गया।
क्या? जरा फिर से बोल सकते हैं?
आपका फोन लग गया तो समझो कनेक्सन भी लग गया।
अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ।
आउनुहोस् आजका मुख्य समाचारका शीर्षकहरूमा एक नजर हेरौँ।
महामारीका कारण विश्वव्यापी बेरोजगारीको संकट बढ्ने संयुक्त राष्ट्र संघर्षले चेतावनी दियो। खोप नीतिबारे सर्वोच्च अदालतले भन्यो, मौन दर्शक हुने छैन। केन्द्रले खोप खरिदेको विवरण प्रस्तुत गर्नुपर्नेछ र राज्यले निशुल्क खोपको अवस्था खाली गर्नुपर्नेछ। माथिगढा पुलिसद्वारा दुई व्यक्तिको पक्राउ भयो। डोमिनिका मेजिस्ट्रेट अदालतले मेहुल चौकसीलाई झट्का लगायो। जमानत याचिका खारेज गर्यो। माथिल्लो अदालतमा अपील गर्नेछन्। केशवराजले जीटीए प्रशासकलाई पत्र ज्ञापन गरे। मोदीले भने 12औं परीक्षा रद्द गर्ने निर्णय विद्यार्थीहरूको हितमा छ। प्रधानमन्त्रीले विद्यार्थीहरूलाई सहयोग गरेकोमा शिक्षकहरूको सराहना गर्दैछन्। अर्को केही महिनामा नयाँ खोप आउँदैछ, तेस्रो परीक्षण चलिरहेको छ, केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिए जानकारी। ब्याङ्क र एटिएमको अरेन्जमेन्टको छलफल गर्नु हेतु सिलिगुडी पुलिस कमिश्नरले मिटिङ राखे। आत्मविश्वासी सीएम योगी आदित्यनाथले भने कोरोनालाई हराइसकेको छ र विधानसभा चुनाव पनि जित्नेछौँ। तानाशाह किमले एक ठूलो फेरबदल गरेको, उनको कमान्डमा दोस्रो हुनेछ, शाखाहरू बरकरार।
आउनुहोस् सबै समाचारहरूलाई अलिक विवरणमा हेरौँ।
संयुक्त राष्ट्र संघले महामारी कोभिड-19 को कारणले विश्वव्यापी बेरोजगारीको समस्यालाई जनाएको छ। वास्तवमा अन्तर्राष्ट्रिय श्रम संगठनले बुधबार एक प्रतिवेदन पेश गर्यो जुन रोजगारीमा महामारीको प्रभावबारे विस्तृत रूपमा वर्णन गरिएको छ। संयुक्त राष्ट्र एजेन्सीले भन्यो कि रोजगारी र राष्ट्रिय आम्दानीका क्षेत्रमा सबै देश पिछडिएका छन्। प्रतिवेदनले भन्छ कि यसको प्रभाव अर्को वर्ष पनि रहनेछ र 20 करोड मानिस बेरोजगार हुने आशा गरिरहेको छ। हाल 10.8 करोड कामदार गरिब वा अत्यन्त गरिबको श्रेणीमा आएका छन्। 164 पृष्ठको विश्व रोजगार र सामाजिक दृष्टिकोण रुझान 2021 रिपोर्टमा संयुक्त राष्ट्र सङ्घीय श्रम एजेन्सी अन्तर्राष्ट्रिय श्रम एजेन्सीले उक्त रिपोर्टमा महामारीले रोजगार बजारमा असर गरेको बताएको छ। प्रतिवेदनका अनुसार कन्सल्टेन्ट नीति प्रयासको अभावका कारण महामारीले अप्रत्याशित मोड लिएको हो। कोरोना विरुद्धको लडाईँमा सरकारको नीतिमा प्रत्यक्ष हस्तक्षेप नगर्न केन्द्र सरकारको अनुरोधमा अदालतले स्पष्ट पारेको छ कि यो मौन दर्शक नै रहने छैन। नीतिहरूको न्यायिक समीक्षा गर्नु आफ्नो कर्तव्य हो। यसका साथ शीर्ष अदालतले केन्द्र सरकारले भ्याक्सिन नीति सम्बन्धी धेरै प्रश्नहरू सोधेको छ र राज्यले उनीहरूलाई यो खोप जनतामा निशुल्क प्रदान गरिरहेको छ कि छैन भन्ने शपथ पत्र पनि मागेको छ। केन्द्र सरकारले आफ्नो शपथ पत्रमा भनेको थियो कि खोप सरकारको नीतिगत विषय हो र यो कार्यकारीको अधिकार क्षेत्रमा आउँछ। अदालतले खोप नीतिमा हस्तक्षेप गर्नु हुँदैन। अदालतले आदेशमा भनेको छ कि अधिकारको बोर्ड फन्डले नीतिहरूको पुनर्वलोकन गर्न अदालतको क्षेत्राधिकार लिन सक्दैन। माथिगढा पुलिसले आर्मी इन्टेलिजेन्ससँग मिलेर गंगा थापा अनि कौशल नामक दुई व्यक्तिलाई मानिसलाई ठगेर लाखौं पैसा खाएको आरोपको पक्राउ गरेको छ। यी दुई मानिसले मेसमा काम दिलाउने आशामा मानिसहरूसित ठगेर पैसा लुट्ने गर्दथे। डोमिनिकाको एक मेजिस्ट्रेट अदालतले गैर कानुनी रूपमा देश प्रवेश गर्ने मुद्दामा पीएनबी घोटालाका आरोपी तथा भाग्ने हिरा व्यापारी मेहुल चौकसीको जमानत याचिका खारेज गर्यो।
हिरा व्यापारी मेहुल चौकसीलाई डोमिनिका उच्च अदालतको आदेशपछि देशभित्र अवैध प्रवेशको आरोपको जवाब दिन एक मेजिस्ट्रेटको अदालतमा पेश गरिएको थियो। चौकसीका वकिल विजय अग्रवालले भने कि उनी अब उच्च अदालतमा जान्छन्। यसअघि चौकसीका वकिलले दावी गरे कि उनलाई एन्टिगुआ र बारबुडाबाट अपहरण गरी जबरजस्ती क्यारिबियन मुलुकमा ल्याइएको थियो। उसको ग्राहकले प्रहरी हिरासतमा सुरक्षित महसुस गर्दैन र एन्टिगुआ र बारबुडा फिर्ता पठायो। चौकसीलाई भारत ल्याउन सीबीआईका डेप्युटी महानिरीक्षकको नेतृत्वमा विभिन्न एजेन्सीहरूका अधिकारीहरूले को टोली डोमिनिका उपस्थित छ। चिया बगानमा काम गर्ने श्रमिक र गैर सरकारी शैक्षिक स्थानमा सबै शिक्षण र अशिक्षण कर्मचारीहरू सबैलाई भ्याक्सिन लगाउनु पर्ने माग गरेको केशवराज पोखरेलले जीटीए प्रशासकलाई पत्र चढाए। उनले भिडियो मार्फत पनि यो सबैजनालाई भ्याक्सिन लगाउनु पर्ने माग गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार भन्नुभयो कि सरकारले यस वर्ष सीबीएसईको 12औं कक्षाको बोर्ड परीक्षा रद्द गर्ने निर्णय विस्तृत परामर्श प्रक्रियापछि मात्र लिएको हो र विद्यार्थीहरूको हितमा हो। उनले भने कि यो विद्यार्थी मैत्री निर्णय केन्द्र सरकारले देशभरबाट प्राप्त प्रतिक्रियाको आधारमा लिएको थियो। यो उल्लेखनीय छ कि केन्द्रले सीबीएसई कक्षा 12औं बोर्ड परीक्षा कोरोनाका कारण रद्द गर्ने निर्णयपछि गुजरात, मध्य प्रदेश र उत्तराखण्ड लगायत धेरै राज्यले बुधबार बोर्ड परीक्षा रद्द गर्यो, जबकि केहीले चाँडै निर्णय लिने निर्णय गरे। जैविक खोपको चरण क्लिनिकल परीक्षण प्रगतिमा छ। सकारात्मक र नतिजा पहिलो र दोस्रो परीक्षणको दौरान आए। आरबीडी प्रोटिन सब युनिट भ्याक्सिनका रूपमा विकास गरिएको यो खोप अर्को केही महिनामा प्रयोगको लागि उपलब्ध हुनेछ। यो जानकारी बिहिबार केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिएको थियो। सिलिगुडी पुलिस कमिश्नरले विभिन्न ब्याङ्क र एटिएमको अरेन्जमेन्ट साथै सिक्योरिटी सिस्टम सम्बन्धी उनीहरूलाई इन्स्ट्रक्ट गर्ने विभिन्न ब्याङ्कको कर्मचारीहरूसँग बैठक गरे। कमिश्नर गौरव शर्माले आफ्नो अफिसरहरूलाई शहरको विभिन्न एटिएमहरूको पेट्रोलिङ गर्ने पनि आदेश दिए। साथै उनले विभिन्न ब्याङ्कको म्यानेजरहरूलाई एटिएमको अलार्म इम्प्रुभ गर्ने पनि उनले आदेश दिए र काम नगर्ने सीसीटीभी निकालेर अर्को लगाई एटिएमलाई सुरक्षित बनाउने पनि उनले सल्लाह दिएका छन्। कोरोना भाइरस संक्रमणको गम्भीर संकट बीचमा आशंकित अवस्थाको उत्तर प्रदेशको 24 करोड जनसङ्ख्याको जिम्मेवारी लिएका मुख्यमन्त्री योगी आदित्यनाथ पनि अपेक्षित नतिजा त प्राप्त भएपछि धेरै आशावादी भएका छन्। बुधबार जागरण सम्पादकीय बोर्डसँगको वार्तामा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले 2022 सालको विधानसभा चुनावको बारेमा पनि विश्वास व्यक्त गरे। उनले स्पष्ट रूपमा भने कि हामीले कोरोनालाई हरायौं र अब चुनाव पनि जित्नेछौँ। उत्तर कोरियाका तानाशाही किम जोङ उनले ठूलो फेरबदल गरे र उनको नयाँ दोस्रो इन कमान्ड पोस्ट सिर्जना गरे। सीएनएनका अनुसार सरकारी कागजातमा यो नयाँ स्थिति जनवरीमा सिर्जना गरिएको थियो। उनको आदेश कोरियाको वर्क्स पार्टीको नियमहरू समीक्षा गर्नु हो। यद्यपि यस पदमा कसलाई नियुक्त गरिएको हो या अझै थाहा छैन। विज्ञहरू यो पोस्ट यो यौवन र किम टोक हुनलाई हटाएर खाली गरिएको हो भन्ने विश्वास गर्दछन्, यो जो देश र सरकारमा दोस्रो शक्तिशाली व्यक्ति रहेका हुन्।
आजको लागि यति नै। म सपना छेत्री भोलि फेरि ताजा समाचार लिएर हाजिर हुनेछु। हेर्दै गर्नुहोस् आर भोइस न्युज। धन्यवाद।
क्यों टाइम वेस्ट करे यार, कोई नहीं आने वाला।
मिल गया।
Welcome to Tata Sky.
Hello, मैं लद्दाख के लामायुरु गांव से बोल रही हूँ। वहाँ का जो पोस्ट ऑफिस है ना, उसके आगे एक रास्ता जाता है जहाँ पांच कच्चे मकान है, उनमें से आखिरी घर हमारा है। क्या आप वहाँ टाटा स्काई लगा सकते हैं?
मैडम, आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया।
क्या? जरा फिर से बोल सकते हैं?
आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया।
अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ।